हिँड्नुहोस् भित्र। 2 घन्टा होइन भने यो त 5 सेकेन्ड पाउँदैन, कस्तो 2 घन्टा पनि हुन्छ? 5 सेकेन्ड बेच्न पाउँदैन, यो बाँड्न पाउँदैन।
अनि कसरी जब सेन्टर भयो?
यो कस्तो जब सेन्टर कुन हो यो?
यो र यो एउटै होइन?
कस्तो जब सेन्टर हो यो?
सानो पर्चा बाँडिराख्नु भएको थियो।
बाँड्नु भएको छ भने यी मैले फेला पारेको छु, यो सोध्नुहोस् उहाँले बाँड्ने मान्छे हुनुहुन्छ।
उहाँकै हातबाट
म यति कुरा गर्छु, राम्रो मुखले जानुहुन्छ कि हजुर? मैले अघि मेरो स्टाइल समात्न यो तपाईँलाई म यति मात्र चाहन्छु। मिडिया आउनु भएको छ, सरको जानुहोस्, उहाँ माफ माग्नुहोस् के उहाँ गर्नुहोस्। तपाईँलाई खोलै देखाइदिन्छु ल।
खासमा उहाँलाई यहाँ बाँड्न पठाएको पनि होइन, त्यही त यो जब सेन्टरको उहाँले यो चाहिँ बाँडिराख्नु भएको थियो।
ल यो जब सेन्टर हो, यो दुइटै मिलेर बाँडेको छ। ल यो बाटो फाले, ल कहिले बाटो फाल्नु फोहोर कति फोहोर गर्छ ल हेर्नुहोस्। कम्तीमा नि एउटा 50,000 भन्दा कम नदिनु उहाँले।
यही होला, यही छ यो जब सेन्टर कहाँ हो? जब सेन्टर
भित्र हेर्नुहोस्, हिँड्नुहोस् भित्र।
हिँड्नु छिटो।
ओ तपाईँ हो, तपाईँ हो,
हिँड्नु भित्र हिँड्नु। यो विज्ञापन दिनु
के हो यो? के हो यो? तपाईँहरूले के हो यो मात्र भन्नुहोस् त मलाई।
यहाँ रहेछ त।
उहाँ हो, के हो यो?
ए यो
यो बाँड्न पाइन थाहा छ नि है? तपाईँले यो कसरी एउटा मान्छेलाई पठाउनु भयो भन्नुहोस् त बाँड्नुलाई?
हामीले अरू बेला त बाँडेको थिएन,
नै सर,
यो एउटा कुरो अरू बेला आएर जहिले पनि बाँड्नुहुन्छ।
होइन बाँडेको छैन, सधैँ बाँडेको
तपाईँ भन्नुहोस्,
उता अलिकति भन्नु।
यो बाँड्न पाइने भने थाहा छ तपाईँलाई? दाइ जनपाल।
एक घन्टा अगाडि मात्रै 2-3 घन्टाको लागि भनेर,
जति अगाडि भन्नु।
त्यही त उहाँ खासमा जब सेन्टरकोमा बाँड्नु भएको थियो। अनि
ए हस् हस् सर, म बुझ्छु, हस्। ए हस् हस् सर, हस्, म बुझ्छु। यो तपाईँको इलिगल हो है सर।
हजुर
हामीले धेरै कारवाही गरेको छौँ, सायद तपाईँले हेर्नुभयो होला है। त्यस कारण तपाईँलाई अब हामीसँग हिँड्नुहोस्, तपाईँलाई एकचोटि हामी जरिमाना तिराउँछौँ, काज गराउँछौँ होइन, अनि त्यसपछि हुन्छ यो बाँड्न पाइँदैन, यो इलिगल हो।
हजुर, होइन हामीले अरू बेला त बाँडेको छैन।
ल तपाईँ सुन्नुहोस् न, यो चोर्यो भने चोर, फाली चोर्यो भने चोर हो।
अरू बेला कुनै भएन नि।
तपाईँले अब चोर्यो भने प्रमाण सहित फेला पर्छ कि तपाईँले यत्रो सामान समात्यो हामीले बरामद गऱ्यौँ, यहाँ हामीले सामान बरामद गरेका छौँ।
यो सामान यहाँ चाहिँ
अब तपाईँले मैले गरेको छैन भने तपाईँ सक्नु हुँदैन। उहाँ बाँड्ने मान्छे उहाँ हुनुहुन्छ, यी यत्रो सामान फेला पारेको छ, मान्छे धेरैले बाँड्दै बाँड्दा फालेको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ होइन।
बाँड्ने मान्छे
अब बढी लम्बा चौडा कुरा गर्दाखेरि हुन्छ। अब हजुर राम्रो मुखले सर्क जानुहुन्छ कि हामी अरू तरिकाले आफ्नै तरिका हाम्रो तरिकाले कारबाही गरेर लैजाउँ? ल दिदी भन्नुहोस्, योलाई टेकु जानुपर्छ तपाईँले।
कहाँ जानुपर्ने हो?
2 घन्टाको लागि मात्रै भनेर।
2 घन्टा होइन भने यो त 5 सेकेन्ड पाउँदैन, कस्तो 2 घन्टा पनि हुन्छ? 5 सेकेन्ड बेच्न पाउँदैन, यो बाँड्न पाउँदैन।
फेरि हिजो अस्ति आज त थिएन सर, आज
हामीले धेरैलाई कारबाही गरेका छौँ यस्तो केसमा, हामीसँग धेरैमा कारबाही गरिरहेका छौँ।
होइन उहाँले आज मात्रै गर्नुभयो कि अनि मैले राखेको भन्दा
ल ठिक छ भने तपाईँ अब आज हिजो कुरो भएन,
आजभन्दा पनि अघि 11 बजीतिर कुरा हो सर, 11-12,
पनि उहाँ अर्को जब सेन्टरको हुन्छ।
तपाईँको त हो नि यो जबको कुरो भयो, तपाईँको त हो नि।
उहाँले जब सेन्टरको बाँडिराख्नु भएको थियो,
अनि यही त हो नि तपाईँको होइन यो?
कस्तो जब सेन्टर भने के यो तपाईँको अफिसमा त्यत्रो फेला पऱ्यो, उहाँको यही हो।
जब सेन्टर यही हो।
अनि कसरी जब सेन्टर भयो?
यो कस्तो जब सेन्टर कुन हो यो?
यो र यो एउटै होइन?
कस्तो जब सेन्टर हो
सानो पर्चा बाँडिराख्नु
होइन,
यो?
भएको थियो।
यो
बाँड्नु भएको छ भने यी मैले फेला पारेको छु, यो सोध्नुहोस् उहाँले बाँड्ने मान्छे हुनुहुन्छ।
उहाँकै हातबाट दिएको थियो, उहाँकै बाटोबाट।
अब कस्तो जब सेन्टर, यो जब सेन्टर भन्छ?
होइन सर, दुईटा एउटा सानो एउटा र
तपाईँले जब पनि लाउनुहुन्छ होला होइन?
त्यो मलाई थाहा भएन, मैले फेला पारेको यो हो,
हामीले भेटाएको यो
दिदी भन्नु त अर्को खै अर्को फेरि
यो बाँड्नु भएको थियो यो। तपाईँ मसँग हिँड्नुहोस्, त्यो मलाई थाहा छैन, उहाँले त्यो बाँड्नु भएको छैन,
उयो जब सेन्टरको थियो कि
होइन, जे भयो भने तपाईँहरू पनि बाँड्नु पाएन, छ त यहीँ छ फेरि।
यो बाँडेको फेला पारेको मैले। यसोमा
होइन, यो बाँडिराख्नु भएको थियो। अनि ल यो बाँडिराख्नु भएको
यो सँगसँगै त्यो पनि बाँड भनेर तपाईँले दिनुभयो
दिनुभयो।
आजै मात्र हो, अहिले
होइन?
अघि मात्रै हो, फेरि अरू बेला छैन,
ए ल
11 बजीतिर कुरा हो सर।
अहिले एकछिन मात्र भयो, एक घन्टा जति मात्र भयो।
ल भयो। अब तपाईँ यसो गर्नुहोस् न, कुरोको हामी चाहिँ हिँड्नुहुन्छ कि राम्रो तरिकाले?
अहिले मात्रै गरे हो, फेरि अरू बेला थिएन।
ल जहिले गरे पनि तपाईँ एकचोटि हाम्रो अफिसमा हिँड्नुहोस्।
यो दिनुभएको थियो मलाई, अनि त्यसपछि यो ल बाँडिराख्नु भएको रहेछ।
ल ठिक छ। ए अनि तपाईँले मेरो पनि बाँड्दै भन्नुभयो, क्या सजिलो छ है, तपाईँले मेरो बाँड्दै भन्यो सजिलोसँग भन्नुभयो है।
अनि मेरो यो
1-2 घन्टाको लागि मात्र भनेर अब आज पहिलो दिन हो सर, अब योभन्दा अगाडि त म कहिले आएको।
सुन्नुहोस् न, सुन्नुहोस् दिदी, मिडिया आउनु भएको छ, तपाईँले बेकार अहिले अर्को लफडा हुन्छ, त्यस कारण कुरोको मसँग हिँड्नुहुन्छ कि म नराम्रो तरिकाले लैजाउँ? म यति कुरा गर्छु, राम्रो मुखले जानुहुन्छ कि हजुर? मैले अघि मेरो स्टाइल समात्न यो तपाईँलाई म यति मात्र चाहन्छु। मिडिया आउनु भएको छ, सरको जानुहोस्, उहाँ माफ माग्नुहोस् के उहाँ गर्नुहोस्। ल मसँग हिँड्नुहोस्।
अनि यो जब सेन्टर कहाँ छ? जब सेन्टरै छ होइन?
तपाईँ छोड्यो, हामीले जब भेटेन, हामीले भेटेको पेपर त्यही हो, उहाँले बाँडेको यही हो। उहाँले जे बाँडेको त्यो बाँडेको
प्रमाणै छ, त्यो त अब दायाँ बायाँ कुरै भएन नि।
ल ल ल
मात्रै हो।
होइन, त्यस्तो कुरा नगर्नु सक्यो क्या।
दिदी, एउटा कुरो तपाईँ पसला म चोर्न आएँ, मैले अस्ति चोरेन आज चोरेँ भन्नु मिल्छ? कस्तो 1 घन्टा भन्ने कुरो हुन्छ?
सर 11 बजीतिरकै कुरा हो सर।
11 बजी होस् कि अहिले 11 बजी नै फेला पऱ्यो नि हामी समात्छौँ।
एक घन्टा पुरै भएन क्या।
जब सेन्टरको बाँडिराख्नु भएको थियो नि, त्यो चाहिँ सक्नुभएको।
ल हेर्नुहोस्, एकजना लिएर उसँग आऊ, त्यहाँदेखि उसँग आऊ है, समातेर लिएर आऊ। तपाईँले एक छिटो थिएन।
यो दिनुभएको थियो मलाई।
यो सार्वजनिक स्थलमा कुनै पनि व्यापारिक प्रयोजनका लागि विज्ञापन बाँड्न पाइँदैन। तर यहाँ सर्प कम्पनीले विज्ञापन बाँडेको पाए पछाडि,
यस्तो सर, मैले एउटा पम्पलेट धमाधम बाँडिरहेको छु, त्यो मान्छे समातिदिएँ होइन। अनि उहाँलाई पनि पठाउने व्यवस्था गर्नु पर्यो।
नियम विपरीत बाँडेको पाए पछाडि आज महानगरले उहाँलाई समातेको छ। अब उहाँलाई यसमा लगेर अब जरिमाना हुन्छ अथवा के गर्नुहुन्छ, उहाँलाई चाहिँ अहिले अफिस जानको लागि अनुरोध गरिएको छ।
पढेका थिएँ मैले मान्छे समाज पम्पलेट बाँड्छु, व्यवस्था गर्नु पर्यो। त्यही भएर तपाईँ आफै गरेर हुन्छ नि। ल ल, आउनु के आउनु, तपाईँ एक्लै गरेर पठाएर हुन्छ? तपाईँ त हामी अब नियन्त्रणमा लिइसकेको छ, त्यसरी मिल्दैन। तपाईँलाई हामी नियन्त्रण चाहिँ तपाईँ हामीसँग हिँड्नुपर्छ होइन।
हो हामी
गर्ने बेला चाहिँ गल्ती गर्ने, अब अहिले चाहिँ म आफ्नो सुले हिँड्छु, म जान्छु भने पाइयो? पहिले सोध्नु पऱ्यो नि, तपाईँले हिँड्नु भएको छ नि, यस्तो पाउँदैन, त्यत्रो न्युजमा दिएको छ, तपाईँलाई यो दिएछ नि 5,000देखि 1 लाखसम्म जरिमाना 6 महिनासम्म कैद हुन्छ यो पम्पलेट, थाहा छ तपाईँलाई?
समाइरहेछ, फटाफटी समाइरहेछ।
बुझ्नु भएको छ?
त्यही त अब होइन उहाँले,
तपाईँले अब गल्ती गरेँ अनि मैले भर्खरै गरेँ, एकछिन गरेँ, मैले बाँड्न लाएँ, त्यो भन्नु मिल्छ? तपाईँ जस्तो शिक्षित मान्छेले मैले बाँड्न लाएँ, उहाँहरूले बाँडिरहनु भएको थियो, तपाईँले त्यो भन्न सुहाउँछ भन्नुहोस् त?
होइन उहाँसँगै,
सुहाउँछ? अब मैले केही काम गरेँ भने मैले गरेँ भने म तपाईँको चोर लाएँ भने म ए झन् चोर भनेर हौसला दिने, तपाईँले यस्तो काम नगर भन्ने कि झन् तपाईँले उल्टो हौसला दिने भन्नु त?
होइन उहाँले बाँडिराख्नु भएको थियो। अनि एकछिन उहाँलाई सोद्धा त एकैछिन मात्रै हो, मैले त धेरै बाँडेको।
त्यही त उहाँले बाँडिराख्नु भएको थियो। ए भनेपछि म त तपाईँको पसलमा चोर्न गएँ, चोरेँ भने मैले एकछिन भर्खरै चोर्न आएँ भन्नु मिल्छ? त्यो राज्यले हुँदैन भनेर चिज काम गरेर एकछिन भन्नु मिल्छ सर? मिल्छ भन्नु सक्नु?
होइन बाइक अहिले
बाइकमा मिल्दैन सर, हाम्रो गाडी
उहाँलाई उहाँकै गाडीमा लाने र महानगरकै भ्यानमा लाने कुरा भयो, उहाँलाई एक्लै नपठाउने कुरा भइरहेको छ। विशेष गरी उहाँले चाहिँ यो पम्पलेट प्रचार प्रसार महानगरभित्र गर्न पाइँदैन, मापदण्ड विपरीत हो। कुनै पनि विज्ञापन त्यसरी प्रचार प्रसार गर्न नपाइने नियम छ र पटक पटकको लागि सूचना उहाँले गर्नुभएको थियो। गर्दा गर्दै आज उहाँहरूलाई यसरी प्रचार प्रसार बाँडिरहेको अवस्थामा फेला पारेपछि उहाँलाई कारबाही गर्नको लागि महानगरले लिएर जाँदैछ।
तपाईँलाई खोलै देखाइदिन्छु नि। ल ल ल, यो जब सेन्टर हो, यो दुइटै मिलेर बाँडेको छ।
होइन उहाँले के खासमा उहाँलाई यहाँ बाँड्न पठाएको पनि होइन, त्यही त यो जब सेन्टरको उहाँले यो चाहिँ बाँडिराख्नु भएको थियो क्या, यो चाहिँ बाँडिराख्नु भएको थियो उहाँले।
ल यो बाटो फाले, ल कहिले बाटो फालेर
यो जुन विज्ञापन बाटो बाटोमा फालेर विज्ञापनलाई चाहिँ फोहोर।
कति फोहोर गर्छु
उहाँलाई खासमा यहाँ बाँड्न पठाएकै होइन,
बाँड्न पठाएको उनीहरू घरमा
होइन उहाँलाई त
चेकबुक लगेर जरिवाना तिराएर त्यसपछि म त्यहाँबाट गाडीको व्यवस्था गर्छु। त्यो भएन तिमी केही बस्ने लिएर आउने, उसलाई जरिवाना कम्तीमा नि उसलाई 50,000भन्दा कम नदिनु। उसलाई त्यो म फोनमा भनिदिन्छु, म भनिदिन्छु उसलाई लगेर दर जरिवाना तिराउनु।
सानो गाडी कहाँ? ए बाइकमा जाने? बाइक छ
यो एउटा काममा अल्झेर बस्नु त भएन नि यार।
कुन चाहिँ साथी कम्प्लिट
उहाँलाई जरिवाना तिराएर दिनु दिनु नदिनु उता लगेर जिम्मा लगाइदिनु।
सानो अफिसको
ए सर, सानो अफिस तपाईँले गरेको फोहोर त्यहाँ हेर्नुहोस् न सर, करामत हेर्नुहोस् न।
होइन, अहिले मात्रै हो, अहिले आज मात्रै हो, एक घन्टा उहाँ
तपाईँले आफ्नो गरेको करामत चाहिँ केही नहुने, तपाईँले आफ्नो गरेको करामत चाहिँ केही नहुने, अलिक पछि तपाईँ सानो कुरो भन्नुहुन्छ।
एक घन्टाको लागि मात्रै हो सर।
ल अब के गर्नु भने तिमी
एकजना मान्छे
त्यो जुन नम्बर ए तपाईँ साइड लाग्नु के रमिता होस पाएका छैन, साइड लाग्नु ल। तपाईँ हाम्रो उहाँसँग जानु होइन, यस्ता भुल पनि के अरे सर, एउटाको अन्धविश्वास छ, सबैलाई अन्धविश्वास गर्नु बाध्य पर्छ र हाम्रो नयाँ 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 डुप्लिकेट नम्बर दिनुहुन्न।
एकैछिनको लागि होइन।
ल भयो, उहाँलाई लैजानु, ल जानुहोस्। ल सर, उहाँ चौधरी
कता छ हजुर?
जनता कहाँ तिमी यहाँ पुगेपछि मलाई फोन गर्नु। एउटा बौद्धबाट